आज राजेन्द्र खड्कीसँगै राजेन्द्र खड्कीको मिज्यू पनि हामीसँग हुनुहुन्छ। मिज्यू मिज्यू भेट भयो, घाम्पा जत्रो पेट भयो राजेन्द्र दाई।
ए त्यही त हो नि, मिजु मिजु भनेको त्यही त।
आज अनि दुईजना मिज्यू मिज्यू बसेर यहाँ के पाक्दैछ, भित्री तयारी के हुँदैछ?
सबभन्दा देशकै चिन्ता छ।
देशको चिन्ताले आज दुईजना मिज्यू सँगै बस्नु भएको छ।
उहाँलाई मैले स्पेसल फोर्स गरेर बोलाएको, किन भन्दाखेरि मैले उहाँले जर्मनमा गरेको कि म जर्मन हामी जाँदाखेरि होल इन्टायर जर्मनमा मैले के जर्मन मात्र होइन कि युरोपमा धेरैलाई सोसियल वर्क गरेको कि। अनि त्यसपछि पनि जब अमेरिका जर्मनको सिटिजन छोडेर अमेरिका गयो नि त, अमेरिका गइसकेपछि पनि अरू पैसा कमाउनु लाग्यो नि, मिजु लागेन कि।
हजुर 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 हजुर।
मिजुले के गर्यो भने हामी नेपाली ग्लोबल
ए मिज्यू अमेरिकाबाट फर्किनु भएको नेपालको माया लागेर।
100% हो यो त
तपाईँ अमेरिकाबाट फर्किनु भयो है?
म हिजो राति 11 बजी मेरो ल्यान्ड भएको थियो कुवेत एयरलाइन्सबाट।
हजुर।
अनि त्यस्तै त्यसपछि म घरमा चाहिँ 12:30-1 बजी आइपुगेँ।
अब तपाईँ अमेरिकामा बसेर पनि फेरि नेपालकै मायाले तपाईँलाई यहाँसम्म डोर्यायो भनौँ, नेपालमै केही गरौँ भन्ने भावना जोसको साथ तपाईँ आउनु भएको छ र राजेन्द्र खड्की पहिलेदेखि गर्नुहुन्छ है?
होइन, पहिल्यैदेखि गरिरहेछ त हामी
राजेन्द्र खड्कीसँग हुनुहुन्छ आज तपाईँ, कस्तो लागिरहेको छ?
सबैभन्दा मेन कुरा त अब मिजीसँग हाम्रो फोनमा चाहिँ प्रायः डेली नै कुरा हुन्थ्यो, बिहान बेलुका नेपालकै बारेमा हामी धेरै कुरा गरिन्थ्यो
डेली हुन्छ हाम्रो। मैले जति पनि बोल्छु नि त्यसमा उहाँले पनि मलाई एडभाइस गरेर हुन्छ फेरि।
होइन। अनि आज झन् आज हामी सँगै बसेर होइन, आफ्नै घरमा यहाँ बसेर चाहिँ यसरी पहिलोपटक सायद हामीले इन्टरभ्यू दिएको होला। हामीले फिल्म खेल्दातिर पनि हामीले सायद कहिले पनि सँगै बसेर चाहिँ इन्टरभ्यू दिएको जस्तो मलाई लाग्दैन।
ए फिल्मदेखि नै तपाईँहरू कति वर्ष भयो तपाईँ दुईजना मिज्यू मित लगाउनु भएको?
छैन छैन, पापी फिल्मदेखि
हामीले मित लगाएको चाहिँ 1999मा पाबी भन्ने फिल्म सुटिङ भएको थियो जमसोङमा, अनि
1990 कति
झन्डै झन्डै 23-24 वर्ष अगाडि,
26 वर्ष, 26 वर्ष भयो, 26 वर्ष
26 वर्ष ठ्याक्कै
26 वर्षदेखिको मिज्यूको सम्बन्ध अझसम्म चलिरहेको छ।
होइन। मिजी भने त सधैँको लागि नै चल्ने हो होइन, अहिलेसम्म होइन, तर मित लगाएको चाहिँ 26 वर्ष भयो ठ्याक्कै।
चाहिन्छ।
त्यही त मिज्यू दुईजना आज बसेर राजेन्द्र तपाईँकै मुखबाट भनिदिनु त, के सल्लाह हुँदैछ आज यहाँ भित्री कुरा
ल स्ट्रेट कुरा भन्छु मैले, जस्तै मेन कुरा मैले चाहिँ मिर्जु मेरो कुरा भइरहेको छ, मिर्जु जहाँ गए पनि सोसियल वर्क के पहिलादेखि नै।
खोलिदिनुहोस् आज।
मैले त पहिला युरोपमा देखाइहालेँ सबै, किन जहाँ गए पनि फ्री हुन्थ्यो कि भनेर उहाँले एक कल गरेकै हुन्थ्यो कि, त्यति सबैलाई हेल्प गरेको रहेछ भन्ने थाहा भयो।
हजुर हजुर हजुर।
अनि जब अमेरिकामा पनि हामी ग्लोबल नेपाली भनेर खोल्ने बेलामा पनि मसँग सल्लाह गर्ने कि हामी सुरुमै
हामी ग्लोबल नेपाली भन्ने चाहिँ के हो?
यो मिजुले भन्छ
यो चाहिँ हामी नेपाली ग्लोबल भन्छ संस्था हो, र हामी नेपाली ग्लोबल खोल्नुको पनि एकदम ठुलो कारण छ।
हजुर
क्लियर गर्नुहोस् मिजु आज हो राम्रो।
हामी नेपाली ग्लोबल भन्ने चाहिँ किन खोल्यो भने चाहिँ विदेशमा बसेको नेपालीहरू जुन आफ्नो स्वदेश होइन नेपाललाई छाडेर विदेशमा गएर बसिन्छ, अब त्यहाँ कति नेपालीहरूले ग्रिन कार्ड लिएको छ, कतिले सिटिजन लिएको छ, र त्यो व्यक्तिहरूलाई जति वर्ष विदेशमा बसे पनि सधैँ नेपाल आमाको चाहिँ याद आइरहेको हुन्छ, माया लागिरहेको हुन्छ होइन।
हजुर
र मैले चाहिँ हामी नेपाली ग्लोबल खोल्नु कारण चाहिँ के हो भने मेन कारण चाहिँ धेरै संस्थाहरू छ यो विदेशमा, हरेक देशमा, इभन न्युयोर्कमा त मलाई थाहा छ 100 चान्जुनभन्दा बढी संस्था नै छ होइन।
हो
तर पनि हामी नेपाली ग्लोबल चाहिँ किन जन्मिनु पर्यो त?
हजुर
संस्था त अलरेडी थियो, त्यसमै आबद्धि भएर काम गरे पनि त हुन्थ्यो।
हो
तर त्यो किन खोलेको भने चाहिँ हामीले पनि म जर्मन हुनेदेखि नै सोसल वर्क गर्थेँ, मान्छेलाई हेल्प गर्ने, अब स्टुडेन्ट आउँदाखेरि समस्या पर्दा उनीहरूलाई कति सल्लाह दिन्थ्यो, कति हामीले उनीहरूलाई चाहिँ अब जबहरू पनि खोजिदिन्थ्यो। त्यसै गरेर विभिन्न कामहरूमा हामी सोसल वर्क गरिरहन्थ्यौँ र विभिन्न संस्थामा पनि हामी चाहिँ आबद्धि भएर लागिरहेको थियौँ।
हजुर
तर मलाई के लागिरह्यो भने हरेक संस्थामा चाहिँ एउटा कुरा त्यहाँ के पाउँछ भने चाहिँ पाएको छ भने जातिको कुरा गर्ने, धर्मको कुरा गर्ने, राजनीतिको कुरा गर्ने कि। तर मलाई के लाग्छ भने संस्था भने यस्तो हुनुपर्छ कि एउटा स्वच्छ होइन हुनुपर्छ र जसले चाहिँ नेपाल आमाको प्रति चाहिँ नेपाल आमालाई माया गरेको, माया गर्नुपर्छ भन्ने धारणा थियो। र अर्को एउटा कुरा चाहिँ मलाई चाहिँ मेरो भित्री कुरा चाहिँ के हो भने अरू पनि म पहिला सानोमा आजभन्दा 50 वर्ष अगाडि अथवा 40 वर्ष अगाडि कुरा म चाहिँ हामी जिल्लाबाट चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ बुढानीलकण्ठ स्कुलमा चाहिँ म क्लास 4मा सेलेक्ट भयो भनौँ न। जाँदाखेरि अनि हुँदाखेरि चाहिँ हामीलाई के एउटा भयो भने सबै जिल्लाको वासीहरूले प्रायः थाहा थियो कि ओहो फलानाको होइन अमृत लामा चाहिँ अब के अरे बुढानीलकण्ठ स्कुलमा पढ्न गएको, यस्तो राम्रो स्कुलमा पढ्न गयो भन्ने सबैलाई हल्ला थियो, एउटा सबैलाई थाहा पनि हुन्थ्यो त्यो जमानामा।
त्यहाँको मुखिया हो म गएपछि।
र हामी कहिले कहिले चाहिँ दसैँ तिहारमा छुट्टीमा हामी जान्थ्यौँ नि आफ्नो गाउँमा। जाँदाखेरि चाहिँ त्यो बाटोमा हिँडिराख्दाखेरि घर जाँदाखेरि कतिपय आमा बाउ दाजुभाइहरू अथवा सानो फुच्चे भाइहरूले चाहिँ ओहो दाइ भर्खर आउँदै हो भन्ने एउटा माया गर्थ्यो कि। र घरमा पनि पुग्दाखेरि पनि गाउँले सबै दाजुभाइहरू चाहिँ आफ्नो घरमा चाहिँ आँगनमा सबै जम्मा हुन्थ्यो र एकदम खुसीको अनुहार थियो। कारण उनीहरूलाई किनभने चाहिँ उनीहरूलाई के लाग्थ्यो भने हाम्रो गाउँमा पनि एउटा हाम्रो भाइ चाहिँ बुढानीलकण्ठ स्कुलमा पढ्न गएको छ र भोलि ठुलो मान्छे भएपछि चाहिँ हामीले चाहिँ दुःखबाट हामी चाहिँ मुक्त हुन्छ र भाइ ठुलो भएपछि चाहिँ यहाँ विकास ल्याउला, अब होइन हरेक काम गर्ला र हामीले सुख पाउँछ मेरो छोराछोरीले पनि भन्ने एउटा आशा म माथि थियो। म यस्तो आँखा खोल्दाखेरि मेरो आमाहरू आँगन लिपिरहेको हुन्थ्यो, बाहिर एकदम चिसो हुन्थ्यो, तर मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यो पानी लिन जान्थ्यो, घाँस काट्न जान्थ्यो। तैपनि उनीहरू एकदम खुसी थियो कि। मैले भन्ने कारण चाहिँ एउटा मात्रै थियो कि मेरो भाइ चाहिँ, मेरो छोरा, मेरो दाई एउटा राम्रो स्कुलमा पढेको छ र हामीले भविष्यमा हामीले सुख पाउँछ भनेको थियो। तर समय बित्दै गयो, समय बित्दै गयो, म पनि ठुलो हुँदै गएँ। तर म चाहिँ आफ्नै दुनियाँतिर लागेँ कि म कहिले पनि त्यो गाउँतिर फर्केर गएन कि म चाहिँ विदेशीतिर गयो। आफ्नो जीवन राम्रो बनाउनलाई चाहिँ म विदेशी पुग्यो। र पुगेपछि जब म 20 वर्षमा अथवा मेरो विचारमा 15 देखि 16 वर्षपछि जब म नेपाल फर्केँ नि, त्यो बेला म एकदम खुसी थिएँ। किनभने ओहो मेरो नेपाल आमाको म जाँदैछु, मेरो आमाहरू दाइ दिदीबहिनीहरू भेट्दैछु, त्यसलाई म सानो हुँदा त यिनीहरूले मलाई कति माया गर्थ्यो होइन, ओहो कहिले आइस च्याङ्बा, कहिले आयो कान्छा भन्थ्यो मलाई, भन्दै थियो। अनि तर म जब गाउँमा पुगेँ नि, तर कसैले नि मलाई कहिले आयो भने सोधेन कि, र सबैको अनुहार अँध्यारो थियो र सबैजना आमा बुढा आमाहरू पनि कोही बुढी भइसकेको थियो, मेरो दाईहरू पनि बुढा भइसकेको थियो, जुन एउटा सानो सानो बच्चाहरू पनि ठुलो भइसकेको थियो। तिनीहरूले मलाई चाहिँ कहिले पनि चाहिँ मलाई हेरेर चाहिँ कहिले आएको भन्ने एउटा कुनै पनि रियाक्सन गरेन। र मलाई अचम्म पनि लाग्यो कि, मलाई दुःख पनि लाग्यो कि। त्यो कारण के रहेछ भने यो 15-16 वर्षभित्र जुन उनीहरूले एउटा आशा ल्याएको थियो नि मबाट, त्यो नपाएपछि उनीहरू निराश भएको थियो। र त्यो पिरियडमा चाहिँ विभिन्न सरकार पनि चेन्ज भयो, कहिले पनि त्यो ठाउँमा चाहिँ विकास भएन। यदि नेपाल आमा खुसी हुन्छ अथवा यहाँको जनताहरू सुखी हुन्छ भने हामी उतै बसेर पनि हामी खुसी हुन्छौँ। हामीले आएर होइन के गर्नुपर्ने जरुरी छैन।
भनेपछि नेपाल विकास नभएको कारणले चाहिँ तपाईँहरू यहाँ आउनु परेको, तपाईँहरूको रहरले होइन बाध्यताले यहाँ आउनु परेको।
होइन, यो चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो कर्तव्यले आएको, बाध्यता नै कर्तव्य हाम्रो। जुन ठाउँमा यो ठाउँमा म जन्मेछ नि, नेपाल आमाको मैले दुध खाएको छु, नेपाल आमासँगले मलाई माया गरेर छ नि होइन, सुमसुमाएर छ नि बच्चामा मलाई हुर्काएको छ, त्यो म कहिले भुल्दैन।
अब त्यसो भए तपाईँहरू के नेपालमा बसेर राजनीति गर्ने हो?
नेपालमा बसेर हामी राजनीति गर्ने होइन, नेपालमा बसेर हामी के भन्न चाहन्छौँ भने विदेशमा बसेर हरेक पार्टीहरू छन् नेपालमा, हरेक पार्टीको मान्छे सबैजना बेमानी छैन। अहिले यस्तो समय आएको छ कि यो समयमा चाहिँ हरेक पार्टीको राम्रो राम्रो व्यक्तिहरूलाई होइन अब हामीले बुझेर जानेर चाहिँ हामीले उनीहरूलाई सेलेक्ट गरेर चाहिँ नेपाललाई राम्रो बनाउने अहिले मौका पाएको छ होइन। जस्तै अहिले जेनजी भाइहरूले जुन कामहरू गरे नि त्यो उनीहरूले मात्रै गरेको होइन, सबैले गरेर यो चिज बनेको। र म एउटा जेनजी भाइलाई पनि आज म के भन्न चाहन्छु भने यसै ग्रुप ग्रुप तपाईँहरू आउनु भइरहेछ नि, अहिले हेर्दा त तपाईँहरूलाई राम्रो लाग्ला होइन, के अरे मिडियामा आइरहेछ, तर एउटा कुरा यो पनि सोच्नु कि जसरी यो जेनजी भाइहरूले अथवा जुन दुई दिनमा यो राजनीतिक परिवर्तन भयो नि, त्यो कारण किन भने एकदमै अत्याचार होइन नै भएर नै आक्रोश भएर नै यो चिज आएको।
आक्रोश थियो।
र यो जेनजी भाइले पनि यो बुझ्नु पऱ्यो कि आज म जेनजी छु होइन, जेनजी छु, तर हामी एक भएर गरेन र झन् खराब भयो भने अब आउने 6 वर्षपछि अर्को जेनजीले यो जेनजीलाई समात्छ। कारण किन समात्छ भने चाहिँ यो जेनजीको पालामा चाहिँ पहिला बरु नराम्रो भए तापनि उनीहरूले कहिले पनि देशको नेपाल होइन, नेपालको एउटा छ नि यो सत्ययुगको छ नि त्यो चिजहरूलाई जलाएको छैन, आज त्यो चिजहरू जलाएर नाश पारेको छ भनेपछि अब आउने 6 वर्षपछि त्यो जेनजीहरूले यो कुराहरू प्रश्न गर्दा चाहिँ त्यसमा ध्यान के एन्सर दिने हो सोध्नुपर्छ। र भन्न मैले के खोजेँ भने चाहिँ हामी एक हुनु पऱ्यो। अब कसै कसैलाई कम्प्लेन गर्ने होइन, हामी एक भएर एक युनिटी भएर राम्रो काम गर्ने मान्छेहरूलाई होइन लाई चाहिँ हामीले साथ दिएर चाहिँ अगाडि लानुपर्छ। जस्तै अहिले भनौँ न फर इक्जाम्पल नेपालमा धेरै कुरा हल्ला हुन्छ होइन, ए यस्तो गऱ्यो भने इन्डियाले च्याप्छ, यस्तो गऱ्यो भने अमेरिका च्याप्छ, त्यो सब गलत हो मेरो लाग्छ होइन। कति उदाहरण हामीले दिनु पऱ्यो कि हामी एक भयो भने हामीले अरू कुनै पनि संसारको न इन्डियाले सहयोग गर्नु परेछ, न त चाइनाले गर्नुपर्छ, न त अमेरिका गर्नुपर्छ, हामी आफै गर्न सक्छौँ नि।
राजेन्द्र दाई, अब तपाईँको कुरा त अलिकति फरक, तपाईँको मिज्यूको कुरा तपाईँको भन्दा अलिकति फरक आयो। तपाईँले भन्दै हुनुहुन्थ्यो, सधैँ भन्दै हुनुहुन्छ तपाईँ, हाम्रो नेपाललाई अब इन्डियाले एउटा स्टेट बनाउँदैछ, हामी एउटा स्टेट बन्दैछौँ। तर तपाईँको मिज्यूको अनुसार त त्यस्तो केही पनि भएको छैन रे नि त, हामी नेपालभित्रै त्यस्तो अलिकति हल्ला मात्रै फैलाइरहेको हो रे।
होइन होइन, यसो नि के, अब मिजु उता बसेर चिन्तन गर्छ, म लडेर चिन्तन गर्छ, फरक पर्छ।
के छ तपाईँको धारणा यसमा?
मिजु पनि हार्डवर्किङ गर्छ, हामी पनि अहिले पनि हार्डवर्किङ गर्छ। त्यहाँ त्यसै बसेर खानु पाउने देश होइन, बरु यहाँ छ, यहाँ आयो, इन्भाइट गर्यो, यो गर्यो, त्यहाँ त त्यस्तो चान्सेस छैन। किन सिस्टममा बाँधेको छ, यो सिस्टम नेपालमा भएन होइन।
हो।
अब देखिहाल्यो नि त नेपालको स्थिति के भयो त। हामीले त यो राजा ठिक छैन भनेर राजा चोर भने हो सबैले, सबै जनता दोषी हो यसमा राजा चोर भन्नेमा चाहिँ होइन।
हो।
राजा पनि राम्रो काम गरे भन्थेन होला, त्यस्तै त्यस्तै भयो। पछि आयो केपी चोर, प्रचण्ड चोर, शेरबहादुर चोर भन्नाले अब चोर नभने को त भन्दाखेरि अब अहिले जुन चलाएर आएको हो, अहिले पनि दक्षिणबाट चलाइरहेको छ नि त। दक्षिणको सँगै को को छ भनेर नभनौँ, यो सारा नेपाललाई थाहा भइसक्यो because of यो साइबर होइन। अब यो मैले चाहिँ भन्नु खोजेको के भने यही होला भनेर मैले 8-9 महिनादेखि जब मैले चाहिँ डाक्टर गौली साहब भाजपाको चाहिँ यहाँ रको मेन भनौँ न, हाम्रो महामहिम मोदी साहबको चाहिँ राइट ह्यान्ड भनौँ न, यहाँबाट फोन गरेर के भने तुरुन्तै हुने मान्छेसँग कुरा 1 घन्टा म हायतमा बस्दाखेरि मैले फिल गरेको कुरा के यो इन्टेन्सन चाहिँ होइन। अब अनि अब तिनीहरूबाट परिचालित हो हेर, काङ्ग्रेस त्यहीँबाट आयो, माओवादी त्यहीँबाट सिधै भनिसक्यो होइन। अझ प्रचण्डको पहिला त किङडमै खतम गर्ने भन्ने पहिलाको स्पिच आइरहेछ होइन। अब त्यसपछि एमालेको हाम्रो मनमोहन दाई म एकदम नाम लिन्छु कि उहाँ पनि त्यहीँबाट आएको हो, किन नेपालमा बस्दिँदैन, नेपाल राम्रो थियो त्यो बेला, उनीहरूले यसो गेम खेल्न पाउँथेन होइन मिजु।
हो।
आज विदेश किन गयो त? त्यो नेताहरूले राम्रो गरे भए यो गरे भए किन जान्थ्यो मिजु, हो किन किन जान्थ्यो? मेरो छोरी अहिले जापानमा 5 वर्ष बसिरहेको, मैले त मेरो बच्चा रोकेको छ, म त यहीँ बसेँ
त्यही त, आज मिज्यूलाई साथ दिएर तपाईँ यहाँ आइपुग्नु भएको छ। अब मिज्यूको कुरा अनुसार नेपालमा अब मिज्यूले समाजसेवा गर्ने, देश बनाउनको लागि अलिकति केही पहल आफ्नो एउटा कर्तव्य निभाउने कुरा गर्नुभएको छ।
होइन। अलिकति पनि धेरै गर्छ, धेरै गर्छ। किन
अनि सँगसँगै उहाँमाथि शङ्का पनि छन् मान्छेहरूको, जस्तै उहाँले त्यो नसोचेको भए पनि विगतमा देखेका केही क्रियाकलाप, केही व्यक्तिहरूले चाहिँ अहिले विदेशबाट आउने व्यक्तिहरूले नेपालको राम्रो सोच्दैनन् भन्ने एउटा एक किसिमको भ्रम छ। तपाईँको मिज्यूको बारेमा तपाईँको धारणा के छ?
मेरो मिजुको चाहिँ मलाई जतिसम्म थाहा छ, आज हामी मिल लगाएको 26 वर्ष भइसक्यो, उहाँ हुने खाने परिवारको फर्स्ट, उहाँलाई केही लोभ छैन। हामी पापीदेखि जोडेको फिल्म, हामी फिल्मबाट जोडेको।
हो।
र जर्मन पनि म पुरा युरोप घुम्दाखेरि उहाँको मैले योगदान देखेको थिएँ मैले कि जब अमेरिका गइसकेपछि पनि स्ट्रगल गऱ्यो, त्यसपछि पनि फिल्म बनाएँ हामीले रणसँग सँगसँगै बनाएँ। त्यहाँ हामी नेपाली ग्लोबल जुन खोल्यो नि अघि मिजुले भने जस्तै, अरू कोहीसँग टाइम हुँदैन कि अमेरिकामा, किन बिचरा एकदम अलिक परिबन्धमा छ, प्याकमा बस्या हुन्छ, सबै चिज तिर्नुपर्छ। हाम्रो नेपालमा चाहिँ भोलि तिर्नु भन्ने ठाउँ होइन त्यो। त्यहाँ पनि त्यस्तो अमूल्य आफ्नो समय निकालेर हामी नेपालीहरू एक ढिक्का हुनुपर्छ, हामीले यहाँ बस्नेहरूले सहयोग गर्नुपर्छ भनेर आज कतिवटा देशमा छ मिजु आमा हामी नेपाली 41 देशमा पुर्यायो है।
41वटा देशमा 41 कन्ट्रीमा
यो लगभग लगभग तपाईँको कति भयो भने यो 18बाट भनेपछि चाहिँ 7-8 वर्ष 6 वर्षमा उहाँले यति पुर्यायो 41 वर्ष।
ए होइन 6 वर्ष भयो।
किन उहाँको विचार राम्रो नभएको भए त न युरोपियनहरूलाई के मा बस्ने नेपालीहरूलाई के मतलब, अस्ट्रेलियामा बस्नेलाई के मतलब होइन, अमेरिकामा पनि स्टेट 50वटा स्टेट छ भन्दाखेरि विचार राम्रो भयो कि। जस्तै अहिले मैले मुख छोड्ने एउटा चाहिँ मान्छेले नराम्रो भन्छ, तर मेरो विचार मेरो सिद्धान्त हामी नेपाली सबै एउटा परिवार हुनुपर्छ। हामी दुईजनाको फिलोसफी यही हो, हामी सबै परिवार एउटै हो कि, यसमा जातपात लिङ्ग वर्ण धर्म यो होइन कि।
तर शङ्कामाथि शङ्का उत्पन्न गर्यो नि राजन दाई। अब जस्तै यो अस्तिको जेनजी आन्दोलनमा पनि यो कता बारबार फाउन्डेसन साउन्डेसन के के कुराहरू आइरहेछ, सुदन गुरुङको के के कुरा आइरहेछ, अनि सँगसँगै यो अमेरिकाबाट सञ्चालित भएको अमेरिकाले खेलाएको यो गेम जम्मै, यो खेल जम्मै आन्दोलन गराएकै अमेरिकाले भन्ने कुरा भइरहेछ। यही बिचमा अब तपाईँको मिज्यू चाहिँ अमेरिका यो जेनजी आन्दोलनपछि अब चुनाव आउनै लाग्दाखेरिमा अमेरिकाबाट आउनुले चाहिँ त्यसमा शङ्का अलिकति थप गर्दैन?
उहाँ होइन होइन होइन, उहाँ पनि उठ्ने होइन, म पनि उठ्ने होइन, सिधा पहिला कुरा। दोस्रो कुरा हामी कसलाई उठाउने पनि होइन, हामी लिबरल, सबै नेपालीहरू खुसी भएको हेर्न चाहने हामी चाहिँ। हामी अहिले पनि उहाँ पनि दुःख गरिरहेको छ, म पनि दुःख गरिरहेको छु कि अहिले पनि होइन। अब फेरि सुटिङ गर्न जाँदैछ, हामी श्रमिक हौँ कि। उहाँ पनि हुने खाने परिवारको एउटा ठाउँको चाहिँ मुखिया भने त्यहाँको लागि राजा बराबर। म पनि हाम्रो खड्गीहरूको राजाको छोरा हो म पनि। मेरो बाउले दुःख गरेर त्यो किङडम बनायो कि खड्गीहरूको।
हो।
हामीले कहिले पनि हाम्रो व्यक्तिगत स्वार्थ हेरेन कि, अहिले उहाँले पनि हेरेको छैन कि। मैले सम्पूर्णलाई के भन्छु, म जसरी हिँडिरहेको छु नि, उहाँ अलि डिप्लोमेटिक हुनुहुन्छ, म एग्रेसिभ छु है। तर हाम्रो दुईजनाको विचारमा हामी यहाँ आएर उठाउने, भोलि मोजले बस्ने, यो मलाई त नो
तपाईँहरू पार्टी पनि खोल्दै हो र अब?
होइन। अब त्यो त अब पहिला देशमा के हुन्छ कता हुन्छ, पार्टी भन्ने शब्दै नराख्नु भाइ। पार्टी भन्ने बित्तिकै चोर फटाएको भइसकेको छ। हामी त
हाम्रो सिद्धान्त यसो छ, हाम्रो सिद्धान्त के छ भने,
सबै 3 करोड नेपाली के
हाम्रो सिद्धान्त के हो भने अहिले नेपालमा होइन एउटा राम्रो टिमको आवश्यक छ होइन।
त्यो फिल्टर गर्ने हो,
हामी त्यो राम्रो टिमहरूलाई हामी आएर छ नि, म अमेरिकामा आएर जस्तै मिज्यूले यहाँ जति कति बोलिरहेछ नि देशको लागि होइन, उहाँको लागि त बोलेको होइन, देशको लागि बोलिरहेछ नि।
सजेस्ट गर्ने हो। हो
भनेपछि हामीले आएर चाहिँ त्यो व्यक्तिहरूसँग हामी कुरा गर्दैछौँ, सबैजनासँग कुरा गरेर हाम्रो चाहना के भने तपाईँ एक हुनुहोस् होइन, किनभने हामी जहिले पनि अरूलाई कम्प्लेन गर्छ कि होइन, यो त मको छ नि त होइन।
हो
अनि अर्को एउटा कुरा गर्छ के देखेछ भने नेपालमा चाहिँ हाम्रो चाहिँ सेक्रिफाइस गर्नु सक्नुपर्छ कि। जस्तै बुद्ध भवन हेर्नु न, बुद्ध भवन एउटा रोयल होइन राजाको होइन फ्यामिलीबाट जन्मिएको होइन, रोयल फ्यामिलीको एउटा भएको जस्तै बुद्ध जस्तो मान्छे आज ऊ त्यो रोयल फ्यामिली छाडेर ऊ चाहिँ एउटा बुद्ध बन्न गयो नि, उसले कति स्ट्रगल गर्यो नि, टाइम लाग्छ होइन।
हो हो त।
जस्तै अब हामी अमेरिकामा यहाँ आयो होइन, हेर्दाखेरि अब अमेरिका यिनीलाई के गर्नु सक्ला र भन्ने हुन्छ नि, तर मलाई के लाग्छ भने हामी सक्छौँ, हामीसँग त्यो
तर नेपालमा
उहाँले चाहिँ छ नि उहाँ नेपालमा गऱ्यो भने हामी नेपाली ग्लोबलबाट उहाँले जति त्यहाँ जुन उहाँको भिजन छ नि, अघि पनि भन्यो होइन, उहाँको भिजन र मेरो भिजन एउटा। म ग्लोबलमा अहिलेसम्म बरु म सल्लाहकार हो, म मेम्बर होइन हो मिजु, मेम्बर छैन। यहीँ गएर यहीँ आएर दियो कतिजनाले, मैले चाहिँ लिएन, किन उहाँको मिसन हो त्यो। अहिले मेरो मिसन हो, दुईजनाको मिसन एउटै हो। 3 करोड नेपालीमा चाहिँ 75% गरिबहरू छ, एक साथ खान्छ, त्यो राम्रो हुने होइन मिजु, सफा शिशिर बनाउने।
तर के यो विदेशमा बस्ने एनआरआई नेपाली बाहिर बसेकाहरूलाई चाहिँ जुन देशको बारेमा कुरा गर्छन्, देश बनाउने भएदेखि किन जान्थिस् विदेश, नेपालमै बसेर गर्नु पर्थिस्, किन गइस्, अहिले ठुलो कुरो गरेर हुन्छ, तैँले बुझेको छ कि हामीले बुझेको छ देश, हामी नेपालमा बसेका मान्छेले हामीले बुझेका छौँ, त विदेशमा बसेर बाहिरबाट हेर्ने मान्छेले के बुझेको छस् भन्ने कुरा पनि छैन अहिले आरोप।
मेरो मृत्यु होइन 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 होइन, त्यो पनि होइन होइन होइन। म
यस्तो छ। अब के भन्छ भने मैले भने नि हाम्रोमा चाहिँ के कम्प्लेन एकदम गर्छ कि कम्प्लेन। म होइन, म चाहिँ के भन्छु भने नेपालमा होइन, नेपालमा हामीले देखिरहेको छ नि, हाम्रो त 14 कन्ट्रीमा हाम्रो च्याप्टर छ होइन।
सजिलो
हामी 14 देशको मान्छेहरूलाई मैले के पाएको छ भने यति हाम्रो नेपाली ग्लोबलमा 500 त डक्टरले काम गर्छ होइन। आइटीमा काम गर्ने हामीसँग कमसेकम 30-40 जना त एकदमै टप टप लेभलको मान्छेहरू छ, हामीसँग लोयरहरू छ होइन, र हामीसँग सबै किसिमको मान्छेहरू छ कि। तर एउटा कुरा के भने हाम्रो के भावना भने हामीले अरूलाई कम्प्लेन गर्ने होइन, आफूले के गर्न सक्छ त होइन, आफूले के गर्छ पहिला गरेर देखाउनु पर्यो। जस्तै म त के भन्छु नि, जस्तै नेपालमा जस्तै एउटा फर इक्जाम्पल होइन, प्राइभेट स्कुल खोल्ने जरुरी छैन, गभर्मेन्ट स्कुल पनि होइन एकदमै टप बनाउन सकिन्छ। जस्तै अमेरिकामा गभर्मेन्ट स्कुल त छ धेरै, अमेरिकामा पढ्ने बच्चाहरू सबै क्लास 12सम्म त गभर्मेन्ट स्कुलमा पढ्छ बिना पैसा तिरेर। हामी नेपालमा किन नसक्ने? अमेरिका जस्तो ठाउँमा चाहिँ प्राइभेट नचाहिने होइन, जो कि एकदमै धनी देशमा, गरिब देशमा चाहिँ धेरै प्राइभेट स्कुल किन चाहियो त?
हो त।
त्यो क्यान्सल गर्नुपर्छ होइन। एउटा गभर्मेन्ट स्कुललाई बरु कसरी चाहिँ त्यो गभर्मेन्ट स्कुल चाहिँ प्राइभेट स्कुलभन्दा तगडा बनाउन सक्छ भन्ने त्यसमा हामीले जोड दिएर र त्यसको लागि के के गर्नुपर्छ भन्ने छ नि। त्यस्तो होइन, मान्छेहरू त एकदमै ट्यालेन्ट मान्छेहरू छ नि। यदि त्यस्तो कुराहरूको सल्लाह लिने अथवा के होइन, नेपाल कसरी बन्छ, नेपालमा अब चाहिँ नि पोलिटिक्समा होइन कसरी जाँदाखेरि चाहिँ देशको राम्रो हुन्छ, त्यो कुरा छ नि चाह्यो भने हामीले हेल्प गर्न सक्छौँ, हामी हेल्प गर्न सक्छौँ होइन।
हो, म म्युजिकको कुरामा सानो जोड्छु है, पोलिटिक्सको निस्के भएर अलिकति चाहिँ अब सबै मिलेर एउटा पार्टी बनायो होइन, खालि केपी ओलीलाई छैन होला त्यसमा, हो छैन होइन केपी ओलीलाई, त्यो त पुरै चाइनामुखी भएर पनि नभएको। अनि यताको सबै इन्डियामुखी पनि चाइना देखेर पनि डर लाग्ने, इन्डियाले पनि के गर्ला के भन्ने गाली दिने हो, के बैठकेहरू के यिनीहरू। अनि म के भन्छु भने पार्टी कहिले पनि डिस्ट्रोय हुँदैन कि, पार्टीको व्यक्तिहरू खराब भएपछि त्यो व्यक्ति डिस्ट्रोय हुन्छ कि। एमालेमा होस्, काङ्ग्रेसमा होस्, माओवादीमा होस्, मधेसी फोरममा होस्, राप्रपामा होस्, जति पनि पार्टी छ यो शक्तिशाली पार्टीहरू, त्यहाँ राम्रो राम्रो मान्छे छ नि, तपाईँहरू आउनुपर्छ। एमाले भएर आउनुहोस्, काङ्ग्रेस भएर आउनुहोस्, माओवादी भएर आउनुहोस्, मधेसी फोरम भएर आउनुहोस्, राप्रपा भएर आउनुहोस्, तर हामी फिल्टर गर्ने भनेको राम्रो जो स्वच्छ छवि, जसले 3 करोड नेपालीहरूको चाहिँ यति यति खुड्किलो के थोपा थोपा मिलेर समुद्र बन्छ भनेर चाहिँ त्यस्तो तपाईँहरू आउनुहोस्, त्यसोलाई हामीले सपोर्ट गर्छ होइन मिजु? मेरो उद्देश्य पनि त्यही भयो है।
तर अहिले जस्तो यो विदेशमा बस्ने एनआरएनहरूलाई एउटा लाग्ने आरोप नेपालबाट भनौँ न, अघि पनि तपाईँले कुरा गर्नुभयो, कुरा बढी गर्छौँ काम गर्दैनौँ भने जस्तो के आरोप लाग्छन् भने विदेशमा बस्ने नेपालीहरू एनआरएनहरू चाहिँ पैसा भएका बुद्धि नभएका।
यस्तो छ त्यो अब कसले त्यो गर्यो त पैसा चाहिँ उनीहरू भएको चाहिँ कसरी भयो पनि सोध्नुपर्छ, उनीहरूले कति मिहिनेत गरेको छ होइन। र यो शब्द नै मलाई मन पर्दैन, किन म हामी नेपाली ग्लोबलको प्रेसिडेन्ट भएको हुनाले यो शब्द चाहिँ हटाउनुपर्छ। हामी सिर्फ म के भन्न चाहन्छु भने नेपाल, नेपाली हामी। यसले गर्दा नेपाल गभर्मेन्टलाई के फाइदा छ भन्दा चाहिँ यदि हाम्रो गभर्मेन्टले चाहिँ सरकारले चाहिँ नेपाल नागरिकता छ नि जुन पहिलेको एटिट्युड सेम त्यही नागरिकता राखिदियो भने चाहिँ त्यो राखिदिएपछि के हुन्छ भने सबै विदेशमा बस्ने नेपालीको माया त यसरी नेपालमा छ, उनीहरूले नेपालमा इन्भेस्ट पनि गर्छ, सेक्युर भयो नि त एउटा कुरा होइन। दोस्रो कुरा नेपालमा आफूले सामान आफूले इन्भेस्ट गरेपछि त्यो नेपालीहरू त्यहाँ घुम्न आउँछ भनेपछि यहाँ त लाखौँ नेपाली घुम्न आउने भयो नि टुरिस्ट त हामी नै हुने भयो नि त होइन। भनेपछि यो कुरा त फाइदा छ होइन। अब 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 अमेरिका जस्तो देशमा, देश त्यस्तो धनी देशले त विदेशमा बस्न 10 वर्ष बस्दा त होइन अरू उसले त उनीहरूले स्टिल अमेरिका भन्छ भने अनि हामीलाई चाहिँ किन टाउको दुख्यो भने यो एनआरएन भन्ने शब्द जुन ल्यायो नि, मलाई के लाग्छ भने त्यो बेलाको सरकार र जुन त्यो बनाउने मान्छेहरूको एउटा हुन्छ नि त्यो के अरे यो ब्ल्याक मनीहरू चाहिँ नेपालमा इन्ट्री गर्नको लागि बनाएको जस्तो लाग्छ मलाई के होइन।
अब यो मैले जोडेँ,
भने यो खाँचै छैन होइन, उही छैन, बुझ्नु भएन। र फेरि यो एउटा कुरा नि तपाईँले हामीलाई एनआरएन भन्नुहुन्छ, त्यही व्यक्तिहरू विदेशमा आउँदाखेरि चाहिँ त्यही मान्छेहरूसँग सहयोग मागेर चाहिँ हेल्प माग्छ नि, उनीहरूलाई सम्मान गर्नुपर्ने। हामी विदेशमा बसेको नेपालीले सरकारबाट आएको नेपालीहरूलाई कति रेस्पेक्ट गर्छौँ, एयरपोर्टमा गएर welcome गर्छौँ होइन, जस्तो विदेश जाउँमा होइन।
सबै तपाईँ जस्तो छैन कि मिजु, एकछिन एकछिन म तपाईँको कुरा काटेँ, एकछिन काट्छु म भन्छु। मैले अस्ति भक्कु तिमीले मेरो इन्टरभ्यूमै भनेको थियो, यिनीहरूलाई देशको माया छैन, उनीहरूलाई आफ्नो परिवारलाई कसरी सेटल गर्ने माया छ।
हो, आफैले भन्नुभएको थियो।
यो ध्रुव सत्य कुरा हो मिजु होइन। अब म त्यही बेला सेटल हुन सक्थेँ, तपाईँले मलाई भनेको थियो, वर्ष म नबसेको मान्छे। मैले के भयो भने तपाईँ जस्तो धेरै छ राम्रो गर्ने मान्छे, सोच भएको मान्छेहरू के सबैलाई भनेको चाहिँ होइन है, तर परिवार सेटल गर, आफ्नो आफ्नो गर्नुपर्छ। मैले मेरो परिवार सेटल नगरेर कसको परिवार गर्ने मैले? तर अहिले विषम परिस्थितिमा नेपाल भन्ने ठाउँको चाहिँ देशै जान लागिसक्यो कि प्राण हुने भइसक्यो। अहिले तिमीले यो चाहिँ हामीलाई जुन नागरिकताको अपोजिटमा के दिएको रे त्यो के हामी national identity card होइन, त्यो पछि आधार कार्डमा बदलिन्छ, त याद गरेर राख्दैन।
National identity card हो,
जब हामीलाई नागरिकताबाट सबै काम चलिरहेको छ किन चाहियो त्यो भने के मिजु पनि त्यो कुरा गर्यो, पछि आधार कार्ड हुन्छ मिजु, इन्डियामा आधार कार्ड हुन्छ कि, त्यहाँ नागरिकता हाम्रो जस्तो हुँदैन।
राष्ट्रिय परिचय पत्र।
हाम्रो त महेन्द्र सरकारलाई मान्नुपर्छ कि असली नेपाली हो भनेर नागरिकता दिएछ कि, हो कि भन्न?
हो।
यो त आधार कार्ड हुन्छ, पछि उनीहरूलाई जनगणना गर्न सजिलो हो नि त
त्यही त, यहाँ नारायण यो विदेशमा बस्ने मान्छेहरू पनि पैसाको लागि मात्रै युज गर्ने हो क्या, दिमागको लागि होइन भन्छ नि, देश बनाउनको लागि होइन भन्छन् नि।
होइन? सबै अब यसो म भन्छु, यसमा त्यो कुरा सही हो है मिजु, तपाईँ आएर मैले तपाईँलाई सपोर्ट गरेँ है।
यस्तो छ मिचीले भनेको कुरा पनि मिचीले होइन होइन मिचीले पनि कुरा चाहिँ नि यस्तो छ, विदेशमा बसेको मैले चाहिँ यो हामी नेपाली ग्लोबल बनाउँदैछ नि, त्यो चाहिँ मैले नि के पाएँ भने चाहिँ मैले प्राय गरेर सबैलाई भन्थेँ कि अब हामीले चाहिँ होइन नेपाललाई के गर्नुपर्छ, नेपाल आमालाई भन्दाखेरि मैले 100जनालाई कुरा गर्दाखेरि एक दुईजनालाई मात्रै सबैले हुन्छ हुन्छ भने तर भित्र मनले गर्दैन थियो कि एक दुईजना मात्रै मान्छे मैले काउन्टमा आउँथ्यो कि।
हो
अब तर म चाहिँ के भन्छु भने त्यसो गरेर दुःख हामीले बनाएको र कतिपयले त हामीलाई यो संस्था कहाँ यिनीहरूले गर्न सक्छ भनेर हामीलाई उल्टो ऊ पनि आरोप पनि लाग्यो। तर हामीले चाहिँ के सोच्यो भने बुद्ध भगवान्को सिद्धान्त मैले लिएँ त्यो बेला कि बुद्ध भगवान्ले नि जुन ज्ञान प्राप्ति गर्नुभयो नि उहाँले गरेपछि उहाँ एक्लै हिँड्नुभएको नि त बाटोमा त, फर्स्टमा त उसले त एकजनालाई भन्दै गएको हो नि त, जाँदाखेरि कति मान्छेले त उसले एक्सेप्ट गरेन नि, कति टाइम लाग्यो नि होइन।
तर बुद्ध भगवान्ले कहिले पनि त्यो नमानेको मान्छेले नेगेटिभ कुरा गरेन कि, उसले पोजिटिभै कुरा कि, उसले कहिले हरेस पनि खाएन, पोजिटिभ गर्दै गर्दै गयो।
हरेस खाएर भनौँ न।
लास्टमा जब उसले फर्केर हेर्दा लाखौँ करोडौँ मान्छेहरू थियो कि। त्यस्तै हामीले पनि 6 वर्ष फर्केर हेर्दाखेरि चाहिँ अहिले 41वटा देशमा होइन च्याप्टर सब के अरे च्याप्टर भनेको कम गाह्रो र के अरे नेपालमै 40-50वटा जिल्लामा चाहिँ हाम्रो चाहिँ सब च्याप्टर छ
होइन तपाईँको संस्था होइन नि मिजु, यहाँ सुन्नु न, म तपाईँको संस्थालाई यो बनाएन है।
होइन भनेपछि होइन यो कुनै उ गरेको कुरा होइन नि फेरि।
तिमीले एनआरएन भनेको नन रेसिडेन्ट नेपाली भनेर होइन,
हो हो।
मिजुको जस्तो छ नि अरू पनि होला कि, उनीहरू फर्ममा आएन। अहिले नेवारहरू जस्तै घरभित्र बसेको छ भन्ने कुरा कि।
हो हो।
मैले के भन्नु खोजेँ भने त्यहाँ कति दुःख गर्नुपर्छ, यहाँ त्यति दुःख गर्नु पर्दैन है।
हो।
यहाँ सिस्टम छ, सिस्टम लागु हुँदैन। मैले कति भनेको छु, पानी मात्रै बेचेर ल जुगल हिमालको पानी बेच्यो भने त्यहाँको सबै धनी हुन्छ कि हुँदैन मिजु, 1 रुपियाँ लिटरले। जस्तै हामी त सबै सारा नेपालीहरू चाहिँ हामी लड्नु पऱ्यो कि, लड्नु पऱ्यो भनेको खेत खन्नु पनि जानु पऱ्यो कि।
हो।
जापानमा गाडी लिएर गएर धान रोप्छ कि, बुझ्यो नि, मैले देखेको छु कि भयो सबै घरमा गाडी कि। यहाँ पानी बेचेर हाम्रो सबै घरमा डाँडा डाँडामा पनि गाडी हुन्छ है, घर हुन्छ, खेती गर्ने गाडी लिएर जान्छ। जापानमा मैले देखेको छु कि। जब कि दुईवटा कुरा प्रसङ्ग जोड्छु, जब कि सेकेन्ड वर्ल्ड वारपछि खतम भएको देशलाई आज कहाँ पुर्यायो, त्यहाँ राजा पनि थियो कि, तर राजा कस्तो स्थिर बस्यो कि, जनताको माझमा बस्यो कि, यो राजा बस्नु सकेन कि।
हो।
अहिले पनि मैले ठेलिरहेको छु कि आऊ भनेर, ठेला ठेलेछु मैले, होइन त्यहाँ नबस्नु, जनताको माझमा आउनु।
हो।
जस्तै चाहिँ थाइल्यान्ड गयो ल भनौँ न मिजु, छोरी चेलीहरूलाई भन्दैछु यो चाहिँ जेसुकै होस्, आज थाइल्यान्ड देशमा छोरी चेलीले बनायो, त्यहाँ पनि राजा छ, राजा कोसँग बस्यो, जनतासँग बस्यो कि, यो राजा बस्नु सकेन क्या, यो राजाले भन्दैछु मैले चाहिँ यो है। अहिले यो त ग्रान्ड मौका हो मिजु, यो बेला आउनु, मासमा आउनुपर्छ, जनताको भावना बुझ्नु। त्यो पैसा के हो, वीरेन राजा लगाएछ नि, तपाईँले पनि भोलि मरेपछि लाने होइन, कसले पनि लाने होइन पैसा, हो कि मिजु? एउटा माया बाँडेर जाने त होइन हामीले। हामी व्यक्तिगत खानलाई त प्रब्लम छैन, म कुल्लीहरूसँग सङ्गत गर्छु होइन, म व्यापारीहरूसँग म किन जान्छु, उनीहरूको वेदना बुझ्छु, ठेला बेच्नेवालासँग बुझ्छु, किसानीसँग बुझ्छु होइन।
हो।
यो सबै किन दुःख पाएको छ भन्दाखेरि यही 3 करोडमा होला, धेरै भए 1 लाख जना जति होला कि, यो साला छोपेर नेपालीहरूलाई गर्ने दमन गर्नेहरू के। यो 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 चियाको चाहिँ 10 रुपियाँमा पाउँछ भने उसले थपेर 20 रुपियाँ बनाइदिने। किन 10 रुपियाँ 20 रुपियाँ म तँलाई चियापत्ती दिन्छु, दुध दिन्छु, पुरै खतम। अनि मजबुरी भएर नेपाली 20 रुपियाँ तिर्नु पऱ्यो, हो कि मिजु? हामी त्यस्तो होइन, हामी जापान जस्तो, कोरिया जस्तो, सिङ्गापुर जस्तो होइन, त्यसपछि आएर चाहिँ यो के इन्डिया जस्तो। आज इन्डिया कहाँ पुर्यायो त हेर त, चाइनाको त कुरै नहो, त महामहिम हो चाइनाको त, संसार खान्छ है मिजु।
हो।
तपाईँले मलाई जर्मनमा ज्याकेट किनेको मेड इन चाइना हो कि न? तपाईँ मैले नलियो, म यो महँगो चाहिँ काठमाडौँमै 4000मा पाउँछ भनेको, त्यहाँ कहिले 12 त्यहाँ 9-10 हजारै पऱ्यो जर्मनमा क्या। हामीले चाहिँ त्यहाँको मान्छे देख्यो किन त्यहाँ सिस्टम छ, रुल्स छ कि। नेपालमा लगाएर नेपालमा कस्तो भने बिदाको पैसा किन तिर्ने? अमेरिकामा छ कि छैन नि, 2 दिन होला, शनिबार र आइतबार होइन, 2 दिन हुन्छ, अनि एउटा क्रिसमसमा हुन्छ होइन।
यो छुट्टी भनेको
यहाँ त लोसारै कतिवटा छ, नेवारहरूको कतिवटा छ, ब्राह्मणहरूको कतिवटा छ, त्यो बिदै बिदा 100 दिनको पैसा त हामीले तिरिरहेको छ कि कर्मचारीहरूलाई।
हो। हो।
जास्त रङ भन्छु कि म चाहिँ। अब शिक्षाको कुरा त म्युजियमले उठाए है, त्यो भएर अहिले हामीलाई चाहिँ हामी युवा पनि होइन, बुढा पनि होइन, हामी बिचको मान्छे हो कि। अहिले चाहिँ हामीले भोगेका अनुभवहरू हामीले सेयर गरेर आएको। खास गरेर चाहिँ मैले मेरो नातिको भविष्य हेरेको छु, नेपालमा भविष्य छ, 78,000 ऋण छ मिजु, तपाईँको पनि छ, मेरो पनि छ होइन। तपाईँलाई भोलि जर्मनको सिटिजन छ, मैले देखेको तपाईँको सिटिजन, त्यो त्याग्यो, भोलि अमेरिका त्याग्यो, तपाईँलाई कुन बेला लाग्छ? तपाईँ नभएको होइन, यहीँ घर छ, यहीँ त्यत्रो सारा सम्पत्ति छ। किन भन्दाखेरि यहाँको गभर्मेन्टमा बस्ने मान्छेहरूले त्यो शिक्षितहरूलाई, जो चाहिँ सिकेकाहरूलाई मौकै दिएन कि, खालि लखाने लखाने खोज्यो कि। आज पनि पासपोर्ट दिने कति चाहिँ मैले हालिसकेँ, एयरपोर्टमा डेली डेली जान्छु मिजु।
हो।
म त त्यो कतारमा 20,000 भनेर चाहिँ 12,000 दिएर खाना नपुग्ने मान्छेसँग सुतेर आएको 40 जनासँग।
तर अब नेपालमा यसरी विदेशबाट फर्केर आएका व्यक्तिले राजनीति गर्छु भन्दा, समाजसेवा गर्छु भन्दा, देशको लागि केही गर्छु भन्दा देशमा टिक्न गाह्रो छ नि, कसरी टिक्नुहुन्छ अब तपाईँ?
होइन, यस्तो छ, अब विदेशमा बसेको जो मान्छे चाहिँ अब विदेशी सिटिजन लिएर बसेको छ भने उनीहरूले यहाँ आएर म राजनीति गर्छु भन्नु मिल्दैन। तर एउटा चाहिँ नि हाम्रो सरकारले चाहिँ त्यहाँ बसेको नेपालीलाई पनि सिटिजन लियोस् होस् अथवा ग्रिन कार्ड लियोस्, त्यसलाई चाहिँ तिमीहरू नेपाली नै हो भनेको त्यसलाई उ गऱ्यो भने चाहिँ हामीलाई एटलिस्ट हामीलाई चाहिँ म चाहिँ के भन्छु भने भोट हाल्नेसम्म चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि। र जो मान्छेलाई चाहिँ म राजनीति गर्छु भन्ने मान्छेले चाहिँ उसले सिटिजन हाबेर आएपछि राजनीति गर्नु पाउनुपर्छ होइन। किन अब तपाईँले यसरी हेर्नुहोस् न, अहिलेसम्म यत्रो वर्षसम्म यही व्यक्तिहरूले शासन गरेको होइन, चेन्ज त ल्याएन होइन। भनेपछि अब चेन्ज ल्याउन त नयाँ मान्छेहरू आउनु पऱ्यो नि होइन। अब नयाँ युवाहरू आउनु पऱ्यो। अब त्यो पार्टीहरूमा पनि कति युवाहरू छ नि त होइन, होइन होइन युवाहरू छ नि होइन, उनीहरूले देश बनाउनु पऱ्यो नि।
कसैको कन्ट्रोलमा नभएको लिबरल आउनु पऱ्यो कि
जस्तै अब यहाँ गभर्मेन्टलाई छ नि हामीले देश बनाउन सक्दैन यस्तो कहाँ आउँछ भने होइन, हामीलाई चान्स दिनुहोस् न होइन, हामी लिएर आउँछौँ विदेशबाट त्यस्तो त्यस्तो ट्यालेन्ट मान्छेहरू जो कि साँच्चै उसलाई, किनभने जो मान्छे विदेशबाट आउँछ नि यहाँ आएपछि उनीहरूले नाक घुस खानु परेको छ, किनभने उनीहरू अलरेडी उनीहरू सेटअप भएको हुन्छ, उनीहरूको सबै चिज पुगिसकेको हुन्छ। भनेपछि उसले यहाँ आएर घुस खाने न त आएको हुँदैन, उसले यहाँ देशको लागि नेपाल आमाको आँसु पुछ्दै नै आएको हुन्छ। भनेपछि त्यस्तो व्यक्तिहरूलाई तपाईँले चान्स दिनु पऱ्यो। ठिक छ, चान्स नदिनुहोस्, हामी साथ दिन्छौँ होइन, साथ दिन्छौँ, तर तपाईँहरू मिल्नु न, मिल्नु त पऱ्यो नि होइन। जस्तै अहिले युवा मेन कुरा जेनजी ग्रुप चाहिँ मैले देखेको मिल्न एकदम जरुरी छ। र मान्छेले म त्यो सुदन भाइको पनि एउटा म सानो कुरा म जोड्न मेरो इच्छाको कुरा के भन्नु लाग्यो भने, म उसलाई पनि यसो हेर्दाखेरि उसले पनि के गर्छु भनेर लडिरहेछ होइन। अब त्यसलाई अब कतिले राम्रो भन्छ, कति नराम्रो भन्छ। र मलाई लाग्छ सुरुमा यो जेनजीको आन्दोलनमा एक दुई दिनभित्र नै त्यो मन्त्रीमण्डल गठन हुँदाखेरि यदि सुदनले पनि चाहेको भए ऊ मन्त्री पनि हुनसक्थ्यो होला है। तर उसले के गर्यो भने त्यो भाइलाई म रेस्पेक्ट किन चाहिँ उसले सेक्रिफाइस गर्यो कि, उसले सेक्रिफाइस किन गर्यो भने उसले देश बनाउनु थियो कि, उसले म गएर चाहिँ त्यो ठाउँमा होइन गएर म योग्य हुँदैन होइन, बरु मभन्दा अरू मान्छे छ नि विधानहरू, अरू मान्छे जसले देश बनाउनु सक्ने मान्छेहरूलाई होइन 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 त्यो पठाउने छ नि, पठाएको उसले सक्छ कि, तर अब पठाउँदाखेरि गलत मान्छे जानु गयो होइन, गलत मान्छे पुग्यो होइन, गलत पुग्यो होइन।
चोरी चोरले भन्यो कि फेरि भाइले पनि हो सबै गलत। अहिले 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 जगदीश खरेलले भन्यो नि यो अमेरिका र चाहिँ इन्डियाले चलाइरहेको देश भनिहाल्यो नि उसले, बालेनले नै भन्यो नि।
अब त्यो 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 भन्नु नै ऊ नि।
अब त्यत्रो
अब हामीले चाहिँ कस्तो भने
होइन, युवाहरूमा चाहिँ जोस जाँगर छ है मिजु। युवा नभनौँ हामी एक्समा पर्छ होइन, हामी के वाइमा पर्छ, एक्समा पर्छ। अब किन बालेन पनि अब एक्समा पर्छ, ऊ जगदीश पनि पर्छ। भिजन त तगडा छ, जगदीश पनि चलाएर बसेको मान्छे हो, बालेन पनि पढे लेखेको मान्छे हो, आर्किटेक्चर इन्जिनियर हो। कहाँ भुमरीमा फस्यो कि पहिला रविलाई पनि मैले भनेको थिएँ कि रवि हिरोै थियो कि मिजु, जब पोलिटिक्समा गयो नि यो बुढाहरूले यसो घुमाइदियो, आज हेर बुढाहरू आफै आफै भाग्यो। सबैको बुरे काम कि बुरे नतिजा, किन हामी हिन्दी फिल्म हेरेर आएको भएर बोलेको है, त्यो भएको घटनाले भएर आज यो भइरहेको छ। आज सबै चाहिँ सबै जनतालाई थाहा छ यो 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 पार्टी अहिले गठन गरेको पार्टीको चाहिँ मेन मेन शीर्ष नेताहरूको हालत के छ भनेर सिधै भन्छु म आज। किनभने यो देशलाई बनाउने हो भने बनाऊ, एउटै पार्टी बनाऊ, नेपालीहरूको पार्टी बनाऊ कि। नेपाल कम्युनिस्ट त पहिल्यै थियो नि त, हो कि मिजी भनौँ न।
अब राजन दाई,
अनि मैले अर्को भन्छु तिमीलाई, ल म त्यो मेरो सेमिस्टरमा जाउँला, त्यो चाहिँ पछि कुरा
अब अन्तिममा छौँ। दुईजना मिज्यू भेट भन्नुभएको छ, मिज्यूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, हाम्रो भिजन मिल्छ है। मिजुलाई मैले के भन्छु भने म त वान म्यान आर्मी हिँडिरहेको छु म। यो 3 करोड नेपाली तपाईँले पनि बनाएको है, अमृत लामा भने 3 करोड नेपाली पापीबाट सुपरस्टार राजेश हमालसँग टक्कर दुईजनाको यस्तो होइन।
है है।
पहिला त्यो मङ्गोलियनको के हिरो चल्थ्यो र भन्थ्यो त्यो बेला कि पहिला, तर हामीले देखाइदियौँ है मिजु। अहिले मिजुले सुरुमा आउँदाखेरि 100 जनामा 1-2 जनाले मात्र कुरा सपोर्ट गरेको, अर्को 98 जना नगरेको आज 41 पुऱ्यायो। हामीले दुःख गरेर हामीले नाम कमाउने चाहिँ यहाँसम्म पुऱ्याएको छ आजसम्म होइन। मिजु त 56-55 सालदेखि आएको, म त धेरै अगाडि 1983बाट आएको। यो बनाएको छ भने अब त्यो हामीलाई फिल्म हेर्ने दर्शकहरूको त्यो माया मोहले गर्दाखेरि पहिला फिल्ममा देखाएर आयो मिजु, तपाईँ पनि अन्यायको विरुद्ध लडायो भने त्यो फिल्ममा रणसङ्ग्राम भयो, हामीले जति पनि फिल्म बनाएर लडायो हो नि त। भन्दाखेरि अब हामी रियलमा लड्नुपर्ने भयो कि। मैले त सबै हिरोहरूलाई मेरो मिजु जस्तै अमेरिकाबाट यहाँ आयो नि त, सबै हिरोहरू यहीँ भएको हिरोहरूले किन नबोलेको, आउनु पऱ्यो के होइन हामी भित्ते हो, हामी सिल्भर स्क्रिन भनौँ न, भित्ता भनेको भित्तामा देखाउनु भएर मैले भित्ते भनेको है। सिल्भर स्क्रिनको चाहिँ हामी हिरो हो, 2 घन्टाको 7.5 घन्टा त्योभन्दा हामी होइन है भन्नु पऱ्यो होइन। के बोल्नु पऱ्यो, या हिरोइन होस् या हिरो होस् या क्यारेक्टर आर्टिस्ट होस्, राजाले बोलिरहेको छ अहिले, हेर है बिस्तारै बिस्तारै बोल्दैछ।
अँ।
मैले बोल्न थालेपछि रायना बाबुले बोलिरहेको छ। म त हट्टी मान्छे हो नि त, म त बम बारुदसँग खेलेको मान्छे हो नि त, म त रियल वारियर पनि हो नि भाइ, लडाएर आएको, मिजु पनि लडाएर आएको मान्छे, हामी फाइटरै हो।
अँ, अँ, अँ,
तर धेरै गरिबहरूको आँसु जसले हामीले बनाएको छ कि
अँ,
खाइ नखाइ पैसा चोरेर या होस् आमाको पैसा चोरेर होस् फिल्म हेरेर हामीलाई यहाँ पुर्याएको भएर म त do and डाईमा छु।
अँ,
अब मिजु चाहिँ डिप्लोमेटिकमा छ है।
अँ। अमृत दाइ अब अँ,
हामी दुईजनाको पाटो एउटै हो, तर म चाहिँ एक्सनमा छु, उहाँ डिप्लोमेटिक वेबाट छ कि।
राजेन्द्र, अब हजुरको मिज्यू राजेन्द्र खड्कीको बारेमा चाहिँ के भन्नुहुन्छ अमृत दाइ?
ए उहाँले अब
मुख छोड्न कम गरौँ भने त अमेरिका भने चाहिँ मैले कम गरिसकेँ।
होइन, उहाँले चाहिँ कस्तो भने जति पनि कामहरू गरिरहेको छ नि, उहाँले आफ्नो लाइफमा गरेको होइन कि, उहाँले चाहिँ मन लाग्छ देशको एउटा के राम्रो चेन्ज आओस्, राम्रो होस् होइन। किन कुनै कुनैले त बोल्नुपर्छ कि होइन, सबैले बोल्न सक्दैन होइन। यो कुनैले बोल्छु भन्दा पनि बोल्न आँट गर्दैन होइन। कुनैको हुन्छ नि बडी यहाँ ठुलो ठुलो बडीले के गर्ने होइन, त्यो बडीमा देखाएर ऊ भएन, सुन्दैन।
बोले पनि सुन्दैन।
र जस
अरू अझ स्पोर्ट्सले पनि भन्दैन भने स्पोर्ट्स त्यो त कराटेको मास्टरहरू छ यार।
अब जस अब उहाँले जे गर्नुभएको छ होइन, मलाई लाग्छ देशको लागि राम्रै गर्नलाई गरे जस्तो लाग्छ। र हामी सबैजनाले चाहिँ म के भन्छ नि, म अहिले अमेरिकाबाट आउनु कारण पनि मेन कुरा चाहिँ यसपालि चाहिँ होइन हाम्रो मौका छ, यो चान्स हामीले गुमाउनु हुँदैन। किन अब देश बनाउने चान्सै यो बेला हो कि।
देश बनाउन गर्ने मान्छेलाई अगाडि भिजन हालिदिने हो।
र सबैजना विदेशमा बसेको नेपालीहरूको पनि अहिले यो चाहना छ कि अब चाहिँ देश बनोस्, पहिला जस्तो के अरे भ्रष्ट नहोस् होइन, भ्रष्टाचार नहोस् भन्ने चाहना छ। हामीहरू म आउनुभन्दा अगाडि पनि हामी विदेशमा बसेको सबै नेपालीहरूसँग हामी कुरा गरेर आएको म होइन।
मेरो चाहना चाहिँ अस्ति मैले गाली दिएको, मेरो चाहना चाहिँ भन्छ है, हजुर आइपुग्नु भयो, मेरो चाहना अनुसार तपाईँ मेरो त यो नआउँदाखेरि नै वर्षौँ वर्ष हाम्रो कुरा भइरहेको छ। मेरो चाहना चाहिँ के भने होल एनआरएन अघि भने एनआरएन शब्द हटाउने होइन, त्यो त अस्थायी बसोबास गरेको हाम्रो अस्थायी पूर्जा भने जस्तै हो।
अँ, अँ, उम्, उम्, उम्,
सबैले आफ्नो टाइम के सेटल नहुने त नआउनु, सेटल भइसकेको मान्छे आयो भने अहिलेको विषम परिस्थितिमा नेपालमा यसरी के मिजो आयो नि त, मिजोले के भन्यो अघि हरेक पार्टीका मान्छेहरू राम्रो राम्रो मान्छेहरू छन्, फाइन्ड आउट गरेर राम्रो गरेर उहाँ फेरि फर्किनुहुन्छ।
अँ, अँ, हो।
म यहाँ बस्छु नि, म त निगरानी राख्छु नि त होइन, को को हो, म त बोल्ने मान्छे हो, बोल्ने पनि हो ठोक्ने पनि मान्छे हो म त होइन।
अँ, हजुर।
उहाँले चाहिँ डेभलपमेन्ट तरिका गर्छु, म यो गर्छु। हाम्रो उद्देश्य भनेको चाहिँ राम्रो नेताहरू अझ पनि छ होइन।
उम्, उम्,
अब पुरानो नेताहरूले विश्राम लिएर चाहिँ मार्गदर्शकको बाटो देखाइदिनु। म पनि हिंसाको बाटो मन परेन, म घरमै बुद्ध भगवान् बनाएको छु मैले मिजु, बुद्धिज्मै राम्रो छ भनेर लास्टमा भगवान् बुद्ध आज कहाँ संसारभरि छरेको छ भनेपछि ऊ राम्रो भएर त छरेको हो नि त।
उम्, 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 उम्,
आज मलाई धेरैले मलाई माया गर्छ कि, मैले मिजूसँग यही कुरा अघि सुरुमै जोडेँ, मेरो मिजू पनि मसँग निश्चल छ है।
उम्, उम्, उम्।
अब हेर्ने दृष्टिकोण त तपाईँहरूको हो।
ल अब दुईजना एक हक गरेर मिज्जू मिज्जू भेट भयो, जम्मानतिर पेट भयो।
ए यो त हाम्रो त्यसरी हामीले छ त्यसरी मिजू जहिले पनि मनभित्र यो मुटुमा होइन, अब यो तिमीले पनि उहाँ हामीलाई जोड्यो ल मिजू र म यसो ल हामीले छ ल हामी मन मस्तिष्कमा चाहिँ शरीर दुइटा भए पनि विचारधारा गर्ने तरिका हामी छिटो रिसाउँछौँ पनि छिटो माया गर्छौँ पनि।
ल त्यो गरेर त्यो गरौँ न आज ल। ल ल दुईजना मिज्जू। हजुर हजुर हजुर।
र मैले एनआरएनलाई अस्ति भक्कु गाली दिएको थियो, एक अहिले नामै किरान गरेर भन्छ, सरोज खनालले चाहिँ तिमीहरूको देश भनेर बोल्यो कि, तिमीहरू देशमा के गरेछ भने कि,
उम्, उम्,
अनि ऊ कहाँ देशको हो भने मैले खोजेँ कि, मेरो मृत्यु चाहिँ नेपालको भनेर खोजिरहेछ, सरोज खनाल कहाँ खोजिरहेछ कि, यस्तो धेरै मान्छे छ कि।
उम्। ल हस् त, धन्यवाद दाइ, धन्यवाद।
ओके, सबैलाई चाहिँ सद्बुद्धि दियोस् होइन, सबै मान्छे असल छन्, सबै मान्छे असल छन्,
ल thank you.
उम्,
सबै परिस्थितिले मान्छेहरू अलिक खराब भएको हो, सबै असल ट्र्याकमा आउनुपर्छ।
उम्।
यो देशमा चाहिँ हाँसी खुसी बाँच्नुपर्छ हामी।
Thank you so much.